नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमबाट हामी निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। जस अन्तर्गत हिजोसम्ममा हामीले 11 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। यी 11 अध्यायका कथा प्रसङ्गहरूमा प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाएको जो फल छ त्यो फल चाहिँ पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नाले पनि प्राप्त गर्न सकिँदैन। उहिले काञ्चनमालीले प्रयागमा प्रत्येक माघभरि नुहाएको फलहरूमध्ये केवल 3 दिनको मात्र आफ्नो माघ स्नान फल कुनै राक्षसलाई दिएकी थिइन् र त्यसै फलले गर्दाखेरि त्यो उग्र पापी मुक्त भएका कथा प्रसङ्गहरू हामीले हिजो श्रवण गरेका थियौँ। अगाडि 12औं अध्यायमा कार्तवीर्यले प्रश्न गर्न लाग्नुहुन्छ कि हे भगवान, हजुरले भन्नुभएको राक्षसको त्यो काञ्चन मालिनी को हुन् अनि कसरी उसले आफ्नो धर्म उसलाई दिन्, त्यो राक्षसको सद्गति कसरी भयो, त्यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यसरी कार्तवीर्यले प्रश्न गरे सँगसँगै 12औं अध्याय प्रारम्भ भएको थियो र यो 12औं अध्यायको प्रारम्भ सँगसँगै हिजोका कथा प्रसङ्गलाई हामीले विश्राम दिएका थियौँ। आउनुहोस् हामीहरू यहाँदेखि अगाडिका कथा प्रसङ्गहरू आज क्रमिक रूपले श्रवण गर्नेछौँ र यी 12औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्सक्राइब, यसैगरी नजिकै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गतिर नै प्रवेश गरौँ। एतत् कथय योगीन्द्र अत्रिसन्तान भास्कर, यदि त्वं मन्यसे श्राव्यं परं कौतूहलं हि मे। हे अत्रिकुलका सूर्य, हे योगीन्द्र, यदि हजुरले त्यो कुरो सुनाउन योग्य छ भन्ने ठान्नुहुन्छ भने त्यो सबै कुरा मलाई बताउनुहोस् भनेर यस्ता तरिकाले कार्तवीर्यले प्रश्न गर्न लागिसकेपछि अगाडि दत्तात्रेयजी महाराज भन्न लाग्नुहुन्छ कि हे राजन, यो विचित्रको पुरानो इतिहास वृत्तान्त म तिमीलाई सुनाउन गइरहेको छु, जुन वृत्तान्त सुन्नाले मात्र पनि वाजपेय यज्ञ बराबरको फल प्राप्त हुन्छ। अप्सरा रूपसम्पन्ना नाम्ना काञ्चन मालिनी प्रयागे माघमासे सा स्नात्वा याति हरालयम्। अत्यन्त राम्री काञ्चन मालिनी नाम गरेकी कुनै अप्सरा माघ महिनामा प्रयागमा नुहाएर तिनी आकाश मार्गले शिवजीको निवास स्थान कैलाश गइरहेकी थिइन्। पर्वतको समान विशाल शरीर भएको एउटा वृद्ध राक्षस हिमालयको कुनै लतागृहमा बस्दथ्यो। त्यो वृद्ध राक्षसले आकाश मार्गले गइरहेकी उसलाई देख्यो। ती तेजस्विनीको तेज सुवर्ण कान्तिको समान सुन्दर थियो। पातलो कम्मर भएकी उनी बडे बडे आँखा भएकी थिइन्। चन्द्रमा समान उनको मुख थियो। लामा लामा सुन्दर केश थिए तथा उनका स्तन पुष्ट र हृष्ट देखिन्थे। अब अत्यन्त राम्री उनलाई देखेर राक्षसले भन्न लाग्यो के हे कमलनायनी, तिमी को हो? कहाँबाट आइरहेकी छौ? के कारणले तिम्रा लुगा भिजेका छन्? किन तिम्रो चुल्ठो चिसै छ? हे सुन्दरी, कहाँ आएकी हो? तिम्रो यो आकाश मार्गबाट यात्रा जाने प्रयोजन चाहिँ के छ? हे कल्याणी, कुन पुण्यले गर्दा तिम्रो यो शरीर तेजोमय भएको हो? यो अत्यन्तै राम्रो मनोहर रूप तिम्रो कसरी हुन गयो? तिम्रो चिसो वस्त्रको छिटा मेरो शिरमा गिर्नाले एकै क्षणमा मेरो क्रूर मन सदाका लागि शान्तिमा प्राप्त भयो। यो जलको छिटाको महिमा के हो? यो कुरो मलाई बेली विस्तारपूर्वक वर्णन गर। तिमी मलाई अत्यन्त शीलवती लागिरहेकी छौ, यसकारण तिम्रो आकृति गुणहीन हुनै सक्दैन। तब ती अप्सराले भन्न लागिन्, हे राक्षस सुन, म आफ्नो इच्छाअनुसार रूप धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागराजबाट आइरहेको छु। मैले गङ्गा यमुनाको सङ्गममा नुहाएकी छु, यसैले गर्दा मेरो केश वस्त्र भिजेको अवस्थामा छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा उत्तम कैलाश पर्वतमा गइरहेको छु। त्यहाँ सुर असुर देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वतीका पति महादेव रहनुहुन्छ। त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको। जुन पुण्यले म सुमेधा नाम गरेका गन्धर्वकी अति सुन्दरी छोरी भएकी छु, त्यो सबै कुरो तिमीलाई भन्दछु। पहिले त म कलङ्गाधिपति राजाकी रूप र सुन्दरताले शोभिएकी आफ्ना सुन्दरताका मदले घमण्डिएकी वेश्या थिएँ। त्यस नगरमा त्यतिखेर म अरू समस्त युवतीहरूको शिरोमणि थिएँ। हे राक्षस, त्यो जन्ममा मैले इच्छाअनुसार सबै भोग गरेँ। मैले आफ्नो यौवनको रूप रूपी सम्पत्तिले त्यो सारा पूर्णगरलाई मुग्ध पारेकी थिएँ। विचित्र विचित्रका रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन, अति रङबिरङका लुगाहरू तथा कपुर अगरु मिश्रित चन्दन, यी सबै वस्तु मोहिनी रूप भएकी मैले उपार्जन गरेकी थिएँ। म आफ्नो घरमा कति सुन छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवाहरू मेरो चरणको सदा सेवा गर्ने गर्दथे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व ठगे। केही कामी जन त आपसमा हानाहान गरेर पनि मरे। त्यतिखेर त्यो अति राम्रो पुरै नगरमा मेरो यस्तै गति चाला थियो। तर जब मेरो वृद्ध अवस्था भयो तब मेरो हृदय सोच गर्न लाग्यो कि मैले जवानीमा न दान दिएँ, न मैले हवन गरेँ, न मैले कुनै मन्त्र नै जपेँ, न मैले व्रत गरेँ, न मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको कुनै आराधना नै गरेँ, न मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ, तुच्छ भोगको उपभोग गर्ने लोभले सारा पाप हर्ने न विष्णुको नै स्मरण गरेँ, न त ब्राह्मणहरूलाई तृप्त पारे, न कुनै प्राणीको कल्याण गर्न सके। धर्मको वास्तै नराखिकन अलिकति पनि यो पुण्य काम गर्न सकिनँ। हे भद्र, मैले त्यसरी धेरै पाप गरेँ, त्यसकारण मेरो मन पोल्न थाल्यो। यस्ता प्रकारले धेरै विलाप गरेर म पनि ब्राह्मणको शरणमा गएँ। वेदका प्रकाण्ड विद्वान ती ब्राह्मण तिनै राजाका पुरोहित थिए। मैले उनै ब्राह्मणलाई मेरो पापको प्रायश्चित कसरी होला भनेर सोध्न लागेँ। अनि यसरी सोध्न लागिसकेपछि अब ती ब्राह्मणले भन्न लाग्नुभयो, सज्जने माधव सर्वे साधु साधु र सज्जने इत्यसो मद्वच श्रुत्वा चकारानुग्रहं मयि। हे सुन्दरी, तिम्रा सबै निषिद्ध आचरणहरू म जान्दछु। मैले भनेको कुरो झट्टै गर र प्रजापति ब्रह्माको क्षेत्रमा जाऊ। त्यहाँ गएर सधैँ स्नान गर, त्यसैले तिम्रो सबै पापहरू नाश हुनेछ। जसले तिम्रो पापहरू नाश हुन्छ त्यसको अर्को उपाय म देखिरहेको छु। तीर्थमा गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्। तर हे सुन्दरी, तीर्थमा मनले पनि अशुभ क्रियाकलापलाई त्याग गरिदिनु पर्दछ। प्रयाग स्नानले शुद्ध भएकी तिमी पक्कै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रले पनि मनुष्यहरूलाई स्वर्गको प्राप्ति हुनेछ, यसमा कुनै पनि संशय छैन। प्रयागराजमा तीर्थमा गरिएको पापलाई छोडेर अरू देश ठाउँमा गरिएको पाप प्रयागमा तुरुन्तै त्यसै क्षणमा नै हराउँदछ, अर्थात् नाश हुने गर्दछ। हे सुन्दरी, म तिमीलाई एउटा आख्यान बताउँछु। उहिले गौतम मुनिकी पत्नीलाई देखेर कामको वशमा परेको गुप्त कामुक इन्द्रले उनलाई सुटुक्क भोग गरे। तब ऋषि स्त्री गमन गर्ने इन्द्रलाई ती स्त्रीकै सामने त्यस उग्र पापले उत्तिखेरै फल दिलायो। त्यस स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको हुन गयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निक्ले अनि तिरस्कृत निन्दित उनले आफूले गरेको कर्मलाई निन्दा गर्न थाले। मेरु पर्वतको टाकुरामा रहेको 100 योजन फराकिलो पानीले भरिएको विशाल ताल छ। त्यहाँ गएर त्यहाँको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यहाँ बसेर आफूलाई तथा कामदेवलाई निन्दा गर्न थाले, जुन कामनाले गर्दा सारा लोकमा निन्दित भएर मनुष्य नरकमा जाकिने गर्दछ। कामचेष्टाजनित त्यो पाप वासना जो छ सो आयु, कीर्ति, यश, धर्म तथा धैर्यलाई सत्यनाश गरिदिन्छ।
आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। देह शरीरमा नै रहेको कहिले वशमा नरहने, कहिले सन्तुष्ट नहुने असन्तोषी विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमल सदनमा लुकेर बसेका इन्द्रले भनिरहेका अथवा सोचिरहेको बेलामा चाहिँ इन्द्र नभएर देवलोकको शोभा नै रहेन। र त्यसपछि गन्धर्वसहित लोकपालहरूसहित किन्नरहरूसहित देवताहरू शची इन्द्राणीका साथमा आएर सबैले गुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दै जान्दैनौँ। उहाँ कहाँ हुनुहुन्छ, कहाँ जानुभयो, अथवा हामीहरू उहाँलाई कहाँ खोजौँ? जसरी सुपुत्र नभए लक्ष्मी र गुणसम्पन्न पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा उहाँ इन्द्र नभइकन स्वर्ग शोभिरहेको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ चाँडै त्यस्तो उपाय सोची बक्स्योस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको बनाई बक्स्योस्, यसमा विलम्ब गर्नु योग्य हुँदैन। तिनीहरूको यस्तो कुरा सुनेर गुरु बृहस्पतिले भन्न लाग्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो म जान्दछु। व्यभिचारले सहसा गरेका कामको फल इन्द्रले यतिखेर भोगिरहेका छन्। हे देवताहरू, जब मनुष्यले नीतिको त्याग गर्दछ, जब उसले बडे बडे दुःखको भोग भोग्नु पर्दछ, आश्चर्य हुन्छ कि राज्यको मदले उन्मुक्त भएको पुरुष गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नाश गर्ने अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दित काम गर्दछन्। भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै त्यस्तो काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ उहाँ पनि जन्म निष्फल हुन्छ। अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र बसेका छन्। बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर सबै देवताहरू निक्ले र त्यस तालमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्ता कमलको वन देखेर जुन प्रार्थनाले इन्द्रलाई विश्वास हुन्छ त्यस्तो स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख मलिन थियो, शरीर विरूप थियो, लाजका मारे उनका आँखा निहुरेका थिए। तब इन्द्रले ती आफूभन्दा ज्येष्ठ गुरुको दुवै पाउ पक्रेर भन्न लागे, हे गुरुदेव, मेरो रक्षा गर्नुहोस्। यस पापको नाश हुने अर्थात् यस पापबाट छुट्ने उपाय बताइबक्स्योस्। देवराज इन्द्रको यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्न लाग्नुभयो, शृणु देवेन्द्र वक्ष्यहम् उपायं पापनाशनं प्रयाग स्नानमात्रेण त्यक्षणादेव पातकात। हे देवेन्द्र, यस पापको नाश हुने उपाय म भन्दछु, सुन। प्रयागमा गएर गङ्गा यमुनाको सङ्गममा नुहायौ भने मात्र पनि त्यसै क्षणमा नै तुरुन्तै यस पापबाट तिमी मुक्त हुनेछौ। हिँड, तिम्रा साथमा सबै त्यहाँ हामी जानेछौँ। यति सुनेपछि आफ्ना पुरोहित गुरुका साथै इन्द्र त्यहाँ गए र गङ्गा यमुनाको सङ्गममा नुहाए। तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त हुन गए, अर्थात् छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा स्नान मात्र गर्नाले तिम्रो नाश भयो। पाप नासिएका तिम्रो मेरो कृपाले अहिले यी 1000 योनिको बदला तिम्रा 1000 दिव्य दृष्टि हुन्। त्यति नै खेर ब्राह्मणका वाक्यले शचीपति इन्द्र जसरी मानस सरोवरमा हजारौं कमलले शोभिएको हुने गर्दछ, त्यसै गरी मानस दिव्य 1000 आँखाले शोभियो। यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका गन्धर्वहरूले स्तुति गान गरिएका हुँदा इन्द्र अमरावतीमा गए। यस्ता प्रकारले प्रयागमा नुहाउनाले इन्द्रको तुरुन्तै पाप सखाप भयो। त्यसकारण हे कल्याणी, तुरुन्तै पापको विनाश गर्नका लागि र अचल स्वर्ग प्राप्तिका लागि देवताहरूले सेवा गरिएको प्रयागमा तिमी पनि जाऊ। इतिहास वृत्तान्त सहितको मङ्गलकारी यस्तो ती ब्राह्मणको वचन सुनेर उति नै खेर हतारिँदै ती ब्राह्मणको गोडामा ढोगेर सबै बन्धुजनलाई, दास दासीलाई अघि अनि घरलाई त्यति मात्र होइन, हे राक्षस, सकल विषयहरूलाई प्रत्यक्ष विषको गाँस जस्तो ठाने चटक्क त्यागेर शरीरलाई पनि क्षणभङ्गुर ठानेर म घरबाट निस्के। नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हे राक्षस, हृदयमा भतभती पोलिएकी मैले तब गएर माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्नान गरेँ। हे वृद्ध राक्षस, त्यो स्नानको महिमा सुन। 3 दिन लगालग नुहाएपछि मेरो समस्त पाप नाश भयो र बाँकी 27 दिनको स्नानले मलाई जुन पुण्य प्राप्त भयो त्यसले मलाई देवयोनिमा जन्मायो।
यतिखेर म पार्वतीकी प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसिरहेकी छु। त्यसै प्रयागको स्नानको प्रभावले नै मलाई पूर्वजन्मको जाति स्मरण भइरहेको छ। त्यसैले प्रयागको यस्तो महिमा सम्झेर प्रत्येक माघमा म त्यहाँ स्नान गर्नको लागि जाने गर्दछु। यस्ता तरिकाले यी अप्सराले ती वृद्ध दैत्यलाई यो प्रयागको महिमाको कथाको बारेमा श्रवण गराउनुहुन्छ र यसको साथसाथमा यो 12औं अध्याय पूर्ण हुन्छ। अगाडि 13औं अध्यायमा काञ्चनमालिनीले भन्न लाग्नुहुन्छ कि हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि घटेका सबै चरित्र बताएँ। अब मेरो प्रसन्नताका लागि तिमी आफ्नो चरित्र मलाई बताऊ। कुन कर्मले तिमी अत्यन्त डरलाग्दो अति विरूप भएर जन्मिएका हौ? यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अगाडि त्यो वृद्ध राक्षसले आफ्नो चरित्रको बारेमा वर्णन गर्न लाग्दछ। यी वर्णनका कथा प्रसङ्गहरू हामी 13औं अध्यायमा पुनः भोलि श्रवण गर्नेछौँ भन्दै आज यी 12औं अध्यायका कथा प्रसङ्गलाई यहीँ विश्राम गर्दै गर्दै पुनः भोलि 13औं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।